अब फिल्ममै थाहा हुन्छ।
रणवीरको लागि सिक्स प्याक बनाउँदै हुनुहुन्छ कि के चाहिँ बडी?
तिमीले सुन्यौ? तिमीले सुन्यौ?
सुनिरहेको छु, सुनेको छैन, तपाईँको बोलीबाट थाहा पाएँ।
उसले सुनिरहेछ भन्दैछ। रणवीर
I love you भन्नुको
अब माया गर्छु, अट्र्याक्ट हुन्छ, राम्रो लाग्छ भन्दैमा त्यसको बिहेभियर्सले देखिने कुरा हो, त्यसको ह्याबिटले देखिने कुरा हो।
मेरो म कस्तो छु भन्दाखेरि एकजनासँग यहाँ लभ परिहाल्छ मेरो होइन, फेरि 2 घन्टापछि फेरि अर्कोसँग लभ परिहाल्छ।
खाइसिस, सबै खाइसिस।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा दुईजना एकदम ह्यान्डसम ह्यान्डसम व्यक्तित्व हुनुहुन्छ। एकजना चाहिँ ह्यान्डसम भिलेन, एकजना चाहिँ ह्यान्डसम एक्टर, नायक, जे जे भन्नु छ। अब उहाँले फेरि नायक भन्दा रिसाउने हो कि प्रायः क्यारेक्टर प्ले गर्ने होइन, अनि कतिजना नायक भन्दा रिसाउनुहुन्छ। उहाँलाई नै सोधौँ र स्वागत पनि गरौँ मजाको टिभीमा। स्वागत छ यहाँलाई।
Thank you so much.
के भन्दा ठिक होला तपाईँलाई, नायक या एउटा कलाकार होइन?
एक्टरै भन्नुहोस्, एक्टरै भन्नुहोस्।
यति राम्रो एक्टिङ गर्नुहुन्छ, नायक मात्रै भन्दा अन्याय पनि हुन्छ होला सुशीलजीलाई।
त्यस्तो हुँदैन, तपाईँले जुन रूपमा हेर्नुहुन्छ मलाई होइन, त्यही भन्दा म त्यस्तो केही फरक पर्दैन, जस्तो तरिकाले तपाईँले हेर्नुहुन्छ।
हजुर, उहाँहरूलाई क्यामेरामा देखाइसकेपछि नाम पनि भन्नु पर्दैन होला, त्यतिसम्म भइसकेको छ, यति धेरै पपुलारिटी गेन गरिसक्नु भएको छ। प्रशान्त दाई, स्वागत छ मजाको टिभीमा।
Thank you so much, thank you.
यति धेरै ह्यान्डसम, दिन प्रतिदिन ह्यान्डसम हुनुको त लिमिट नै क्रस भइसक्यो। के खानुहुन्छ दाई?
दाल भातै खाने हो, अरू के पनि छैन।
दाल भात। दाल भातमा अरू केही मिसाउनुहुन्छ कि?
अलिकति घिउ कहिले काहीँ चाहिँ।
हजुर, दुईजना एकअर्कासँग कतिको परिचित, कतिको कम्फर्टेबल हुनुहुन्छ?
सुशीललाई म चिन्छु, धेरै अगाडिदेखि चिन्छु उसलाई चाहिँ। उसको चाहिँ नि अगाडि मुभीहरू पनि मैले हेरेको छु होइन। अहिले हामी रणवीरको लागि चाहिँ नि सँगै काम गरेर आएको छु, वर्कसपमा हामी भेटिरहेको छौँ। राम्रो किसिमको एउटा इन्भाइरोमेन्टमा अहिले काम भइरहेछ।
हजुर, प्रशान्त ताम्राकारको नजरमा शुशील सिटौला कस्तो खालको व्यक्ति हो?
He's very shy nature, अलिकति साई नेचरको खालको छ। भेरी हार्ड वर्किङ गाई, एकदमै हार्ड वर्किङ छ उसको, मिहिनेत गर्ने खालको छ, फोकस छ। मेन कुरा चाहिँ नि अब उसलाई थाहा छ कि ऊ के गर्दैछ भन्ने कुरा। कतिपय रहरको लागि गर्छन् भने ऊ एकदमै फोकस छ, मलाई जे मलाई काम दिएको छ त्यो चाहिँ म पुरा गर्छु भनेर उसले मिहिनेत गरेर आएको छ। अब उसको वेट चाहिँ अलिकति उसको अन्डर वेट या वेट कम थियो, अहिले उसले वेट गेन गरेर आएको छ, उसको मसल्सहरू गेन गरेर आएको छ। लास्ट 3-4 मन्थ्सदेखि रेगुलर एक्सर्साइजहरू गरेर आएको छ। इभन लाइक रेगुलर ऊ चाहिँ नि वर्कसपमा पनि एकदमै अन टाइम, एकदमै ज्ञानी खालको लाग्छ मलाई शुशील चाहिँ होइन, भनेको टक्क मानिहाल्ने, रेस्पेक्ट गर्ने खालको छ ऊ एकदमै।
हजुर,
इभन लाइक सबैसँग मिल्ने खालको, एकदम मिलनसार खालको छ ऊ चाहिँ।
सुशीलजीको नजरमा प्रशान्त ताम्राकार कस्तो व्यक्ति, कसरी हेर्नुहुन्छ उहाँलाई?
उहाँ एकदम ह्यान्डसम व्यक्ति हो होइन, अनि अब दारी भएको मान्छे एकदमै ह्यान्डसम व्यक्ति हो। मैले उहाँको धेरै फिल्महरू हेरेको छु, मखौटा हेरेको छु, अनि ऐश्वर्या हेरेको छु। राम्रो लाग्छ मलाई उहाँको। मेन कुरा त उहाँको पर्सनालिटी राम्रो लाग्छ।
सिक्स प्याक आयो?
त्यो त अब फिल्ममै थाहा हुन्छ।
रणवीरको लागि सिक्स प्याक बनाउँदै हुनुहुन्छ कि के चाहिँ बडी बनाउँदै?
छैन, त्यस्तो छैन, त्यस्तो बनाउनै पर्छ भनेर बनाएको छैन। जे होस् अलिअलि वेट गेन भएको छ, अलिअलि।
हजुर, यो माया प्रेमको महिना पनि हो क्यारे, फेब्रुअरी महिना होइन, भ्यालेन्टाइन्स डे गइसकेको छ। कतिको प्रपोजल आयो फेसबुकमा?
आएन मलाई, साँच्ची आएन, साँच्ची आउँदै आएन मलाई, त्यस्तो केही पनि आएन।
नलजाइ भन्नु न, अब लजालु भनिदिइसक्नुभयो प्रशान्त दाईले। मैले त नर्मली मान्छेहरूले शुशील एकदम मनपर्छ, कस्तो क्युट भनेको सुनिरहेको हुन्छ, अनि झुट बोल्ने तपाईँ।
होइन, झुट बोलेको होइन। अब भ्यालेन्टाइन डेको दिन पनि म बिजी नै थिएँ होइन, काममै व्यस्त थिएँ। अब आयो होला, तर अब मैले त्यो फोन रिसिभ गर्न पाएन, त्यसको लागि सरी भन्छु।
कसैको टेक्स्ट आएन, कसैको फोन आएन। प्रशान्त दाईलाई त पक्कै पनि आयो होला।
होइन, म चाहिँ भ्यालेन्टाइन्स त्यस्तो सेलिब्रेट गर्ने खालको चाहिँ छुइनँ। I really respect जसले चाहिँ नि सेलिब्रेट गर्नुहुन्छ, प्रेम दिवस हो, एउटा चाहिँ नि माया सारासार हुने खालको। त्यो माया प्रेम र प्रेमी र प्रेमिकाको बिचमा मात्र हुनुपर्छ भन्ने छैन, त्यो साथीभाइहरूमा पनि हुनसक्छ। माया माया हो, फरक फरक किसिमको चाहिँ माया हामी फरक फरक व्यक्तिसँग हामी एक्सप्रेस गर्ने गर्छौँ होइन। त्यो हिसाबमा एउटा प्रेम दिवस एउटा चाहिँ नि सबैले मनायो, जति पनि मनाउनु भयो राम्रै मनाउनु भयो जस्तो लाग्छ। र म चाहिँ नि 14 फेबमा चाहिँ नि म पोखरा गएको थिएँ।
हजुर,
मेरो चाहिँ अहिले यो थमेल युनाइटेड स्पोर्ट्सबाट चाहिँ नि second national veteran basketball tournament थियो र म आज भर्खरै फर्केको त्यहाँबाट चाहिँ नि हामीले जित्यौँ पनि होइन।
Wow, congratulation.
Thank you so much. जितेर पनि आयौँ र चाहिँ नि एकदम लाइक राम्रो चाहिँ नि टाइम स्पेन्ड भयो। र मेरो त्यतिखेर चाहिँ धेरै चाइल्डहुड फ्रेन्डहरूसँग नै म गएको थिएँ। म लास्ट 20-25 इयर्सदेखि नै बास्केटबल खेल्थेँ र त्यही समयकालकै साथीहरूसँग भेटरन खेल्न गइरहेको छु। त्यसले गर्दाखेरि चाहिँ नि एकदमै चाहिँ नि राम्रो र डिफ्रेन्ट किसिमको माहौलमा मैले आफ्नो टाइम चाहिँ स्पेन्ड गरेँ।
हजुर, अब हामी बिचमा यसो रमाइलोको लागि विस्पर च्यालेन्ज खेल्छौँ र अन्य क्वेसनहरू टन्नै छ दाईलाई र शुशीलजीलाई दाईहरू नभनौँ होइन, फेरि मलाई गाली पनि आउँछ। दाईलाई र शुशीलजीलाई सोध्नुपर्ने टन्नै क्वेसन छ, त्योभन्दा अगाडि हामी विस्पर च्यालेन्ज खेल्छौँ। शुशीलजीको कानमा हेडफोन लागिसकेको छ। अब प्रशान्त दाईले रुल्स एन्ड रेगुलेसन दर्शकहरूलाई चाहिँ थाहा छ होइन, दाईहरूलाई पनि मैले सुरुमै त भनेको थिएँ।
गेमको रुल्स एन्ड रेगुलेसन चाहिँ भनिदिनु।
अब उहाँको कानमा हेडफोन भइसकेपछि प्रशान्त दाईले के बोल्नुहुन्छ त्यो चाहिँ शुशीलजीले थाहा पाउनु पर्ने हुन्छ लिपसिङ हेरेर। सुरु गरौँ त।
तिमीले सुन्यौ? तिमीले सुन्यौ?
सुनिरहेको छु, सुनेको छैन तपाईँको बोलीबाट थाहा पाएँ।
उसले सुनिरहेछ भन्दैछ।
सुन्नुभएको छ?
सुने सुने,
सुनेको छैन भनेर जवाब पनि दिइरहेछ। सुनेछ।
लिपसिङबाट थाहा पाएको कि?
के भन्नु?
शुशील, तिमीले सुनिरहेछौ
साँच्चै सुनेको छैन।
अनि तिम्रो पुरा जवाब दिइरहेछौ त नि। सुनेछ भनेर पनि सुनेको छैन भनेर भनिरहेछ।
के भन्नुभएको?
Okay, we'll start. How many question? कतिवटा सोध्ने?
3 questions.
3 questions है त। रणवीर,
के भन्नुभयो?
दाइ बुम हातमै लिनु होला।
रणवीर,
I love you भन्नुभएको?
फेरि एकचोटि भनौँ, रणवीर। नेक्स्ट है त। नेक्स्ट कुन? यो सजिलो सोध्नु पर्ला। मोमो।
मोमो
यस।
अब गाह्रो।
अब अलिकति गाह्रो है त। हिप्पोपोटामस, हिप्पोपोटामस। ओके, हिप्पोपोटामस।
मोमो
मोमो त भनिसकेको छ, मोमो भनिसकेको छ।
मोमो लाग्यो।
Anyways, thank you.
के हो यस्तो? मैले त केही पनि बुझेन,
प्रशान्त दाईलाई हेडफोन दिनु।
म पनि त्यही हालत हो।
केही पनि नबुझ्ने रहेछ।
कस्तो लाग्यो? रमाइलो भयो?
एकदम रमाइलो भयो।
अब प्रशान्त दाईलाई सोध्नु,
तपाईँको एज कति भयो? तपाईँको एज कति भयो? तपाईँको एज कति भयो?
तपाईँको एज कति भयो?
आन्सर दिनुहोस्।
नेक्स्ट।
अब अलिकति लिपसिङ नमिल्ने गरी भन्नु पऱ्यो क्या हो। तपाईँको नाम के हो? तपाईँ के काम गर्नुहुन्छ? के सुन्दै हुन्छ अहिले?
के सोचिरहेछौ?
के सुन्दै हुन्छ? कुन गाना सुन्दै हुन्छ भनेको?
फेरि
कुन गाना सुन्दै हुन्छ?
कुन?
गाना सुन्दै हुन्छ।
नेक्स्ट।
तपाईँ एकदमै धेरै ह्यान्डसम हुनुहुन्छ। तपाईँ एकदमै धेरै ह्यान्डसम हुनुहुन्छ।
तपाईँ धेरै ह्यान्डसम हुनुहुन्छ।
यो चाहिँ सुन्नुभयो।
हो,
ओ,
हेडफोन निकाल्नु।
ओके। सो दुईवटा त मिलाएँ। सेकेन्ड वान के थियो?
प्रशान्त दाईले
तपाईँ कुन गाना सुन्दै हुन्छ? तपाईँ कुन गाना सुन्दै हुनुहुन्छ?
ए गाना मैले कुन ऐश्वर्य ऐश्वर्य आइरहेको थिएँ।
त्यो के भन्छ, भनेको चाहिँ धेरै सुनिराखेको, त्यो सुनिराखेको भएर पनि योभन्दा चाहिँ मलाई ह्यान्डसम भन, एकचोटि एउटा क्वेसन चाहिँ मलाई ह्यान्डसम हुनुहुन्छ भनेर आउँछ भनेर एक्सपेक्ट पनि गर्नुभएको थियो होला कि के
मैले त्यही भएर नै भनिदिएको सरलाई।
त्यस्तो केही पनि खासै थिएन।
थियो?
उसको मैले लिप्सलाई हेरिरहेको थिएँ, लिप्सलाई फलो गरेर आएको थिएँ। So that's it.
सुरुमा दाइले नखेल्नु भन्नुभएको थियो, खेलिसकेपछि कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। कस्तो भन्दाखेरि कहिलेकाहीँ रमाइलो हुन्छ गेम्सहरू खेल्दाखेरि, जस अलिकति हाँस्नु मन लाग्छ र एउटा डिफ्रेन्ट वर्ल्डमा पुगिन्छ हामी, डिफ्रेन्ट एउटा टाइम जोनमा पुगिन्छ, जुन सबै कुरा बिर्सेर हामी अहिले खेल्नै सुरु गरिरहेको थियौँ होइन। र एकदम रमाइलो इन्भाइरोमेन्टमा चाहिँ नि एकछिन भए पनि टाइम स्पेन्ड गर्न पाएँ।
हजुर, प्रशान्त दाईले भर्खरै रणवीर मुभी भोलिदेखि सुटिङमा जाँदै हुनुहुन्छ होइन, त्योभन्दा अगाडि रानी महलको सुटिङ क्यान्सल भएको छ, के कारणले भयो? धेरैजनाले जान्न इच्छुक पनि हुनुहुन्छ, अलिकति बताइदिनु न त्यसको बारेमा।
अघि पनि मैले भनिसकेको छु, टाइमको कमिटमेन्ट थियो एउटा। सो योभन्दा अगाडि सघाउनु पर्ने भन्ने कुरा थियो। त्यो टाइममा चाहिँ नि अब खासै काम सुरु भइरहेको थिएन, त्यसले गर्दाखेरि चाहिँ नि मैले छोड्नु परेको हो। टाइमको मेजर फ्याक्टर चाहिँ टाइम नै हो खासमा चाहिँ।
हजुर, यसरी मुभी जुन आर्टिस्टहरूलाई अनाउन्समेन्टमै एउटा पेमेन्ट उता खर्च लागिसकेका हुन्छ प्रड्युसरहरूलाई होइन, यसरी बिचमा छोड्दा हजुरलाई चाहिँ कस्तो लाग्यो?
अभियसली दुःख लाग्छ नै होइन। त्यो भन्दाखेरि कस्तो भन्दाखेरि टाइमको कमिटमेन्ट चाहिँ हुनुपर्छ, किनभने सबैको टाइम स्केड्युलमा चलिरहेको हुन्छ। अनि मैले अहिले टाइम नदिने, दिन सकेन भने उहाँको सुटिङ रोकिनु त्यो पनि गर्नु दिनु भएन। त्योभन्दा आफूले जुन काम चाहिँ नि 100% दिएर काम गर्न सकिँदैन त्यो कामलाई हामी छोड्दाखेरि राम्रो हुन्छ। उहाँहरूसँग म्युचुअल अन्डरस्ट्यान्डिङमै कुरा गरेर नै चाहिँ नि छोडेको हो।
हजुर, सुरुमै मैले भनिसकेको छु प्रेम प्रेमिकाको महिना भनेर होइन, यसमा मैले के जोड्न चाहेँ भने यो महिनाभरि प्राय हामीले कन्भर्सेसन गरेकोमा प्राय लभकै कुरा आइरहेछ। प्रशान्त दाईलाई चाहिँ मैले पहिलो माया कहिले बसेको थियो त्यो क्वेसन सोध्न चाहेँ।
अब माया थरी थरीको माया हुन्छ होइन।
प्रेमी प्रेमिका बिचको माया,
प्रेमी प्रेमिकाको बिचको माया त्यो टिनेजमा त्यो हुन्छ नै, इन्फ्याचुएसन हुन्छ। कहिले कतिपय कुराहरू चाहिँ वान साइडेड हुन्छ। लभहरू भनेको लभ चाहिँ नि कतिलाई आफूलाई मन परेको हुन्छ, तर जसलाई मन आफूले पराइयो उसलाई थाहै पनि पाउँदैन। त्यो पनि काइन्ड अफ लभ नै हो होइन। त्यो टिनेज नै हो, सबैको एज त्यही नै हो। लाइक टिनेजमा त्यो एउटा चाहिँ नयाँ किसिमको चाहिँ नि एउटा चाहिँ नि फिल हुने, नयाँ किसिमको एउटा चाहिँ नि सोचहरू बढ्ने त्यो एज नै त्यही नै हो। त्यो एजमा नै सबै कुराहरू हुन्छ जस्तो लाग्छ र मेरो पनि त्यही एजमा भएको थियो।
कुनै मेमोरेबल कोही मान्छेसँग जुन मन पराएको भन्न नसकेको या भनेर माया?
अनि त्यस्तो धेरै कुराहरू छ कलेज लाइफमा, स्कुल लाइफमा वान साइडेड लभहरू भएकोहरू छ होइन। सो एडमायर गर्ने इन्फ्याचुएसन पनि कहिलेकाहीँ हुनसक्छ। त्यतिखेरको कतिपय लभको परिभाषा नबुझिकन पनि एट्र्याक्सन पनि हुनसक्छ होइन। लभको लाइक कोहीसँग नजिकिनुको कारण थुप्रै हुन्छ। एउटा चाहिँ इन्फ्याचुएसन हुन्छ, एउटा एट्र्याक्सन भएर हुनसक्छ, एउटा साँच्चै नै मन परेर हुनसक्छ, भने एउटा कुनै हाउभाउ मन परेर मात्र पनि अट्र्याक्ट हुनसक्छ मान्छे। त्यसमा माया बस्नै पर्छ भन्ने छैन। कसको एटिट्युड बिहेभियर्सले हामी अट्र्याक्ट भइरहेको हुन्छौँ होइन। धेरै वेजबाट भइरहेको हुन्छ। अब पर्टिकुलर वान भन्नु भन्दाखेरि पनि धेरैजनासँग त्यस्तो खालको चाहिँ नि हामीसँग चाहिँ नि अट्र्याक्ट भइरहेको हुन्छ होइन। त्यसलाई अब लभ इटसेल्फ is like मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एक्जिस्ट छैन जस्तो लाग्छ। हामी जोसँग चाहिँ नि धेरै समय बिताउँछौँ नि र धेरै चिजहरू हामी बारम्बार हेरिरहेको छौँ, हामी हेबिचुअल र एडिक्सन हुन्छौँ क्या कोही मान्छेसँग, व्यक्ति विशेषसँग। त्यो मात्र हो क्या, एट्र्याक्सन हुन्छ, हेबिचुअल हुन्छ र त्यसमा चाहिँ नि हामी चाहिँ नि एडिक्सन भइरहेको छ होइन। फ्रिक्वेन्टली भेट्दाखेरि त्यसलाई लभको मायाको सङ्केत दिउँ या साथीभाइहरूसँग पनि हामी रेगुलर भेट्दाखेरि एकछिन आज भेटेन भने कस्तो कस्तो लाग्छ होइन, होइन लाइक कहाँ छस् त आइज होइन, सधैँ भेटिरहने ठाउँहरूमा।
एक्ज्याक्टली।
त्यसरी नै फ्रिक्वेन्टली एकजना मान्छेसँग हामी कुरा गर्दा, फ्रिक्वेन्टली बसिराख्दा, फ्रिक्वेन्टली आफ्नो कुराहरू सेयर गर्दाखेरि एक किसिमको अट्याचमेन्ट भइ नै हाल्छ। त्यो अट्याचमेन्टलाई हामी अब त्यो माया भनौँ या त्यो लभ भनौँ या कुन सङ्केत दिनु थाहा छैन। मेरो लागि म चाहिँ कसरी लिन्छु त्यो अट्याचमेन्ट एउटा एडिक्सन हो, एउटा चाहिँ त्यो वेर चाहिँ म लिन्छु। लभ भन्दा इटसेल्फ लाइक जुन हार्ट सेप हामीले हेर्छौँ त्यो गोलो पनि त हुनसक्थ्यो नि त होइन।
एक्ज्याक्टली।
एउटा इमेजिन गर्यो लाइक लभ साइन भनेको हार्ट सेप बनाइदियो, हामी हार्ट सेपलाई नै लभको रूपमा लिइरहेछौँ होइन। त्यो एउटा ट्रायङ्गुलर पनि हुनसक्थ्यो नि त।
एक्ज्याक्टली।
रियली हाम्रो हार्ट त त्यो सेपमा त छैन नि त।
तर एउटा इमेजिन गरेर एउटा व्यक्ति विशेषले त्यो एउटा चाहिँ नि सेप इमेजिन गरिदियो, त्यो लोगोको रूपमा क्रिएट गरिदियो, त्यसलाई नै हामीले हार्ट सेप भन्ने बित्तिकै लभ, माया भनेर चिनिन्छ। अलिक चिरा पऱ्यो भने त्यो चाहिँ नि ब्रेकअप भयो, मन टुट्यो भन्ने किसिमको होइन, त्यो फिलिङ्स त्यसरी डेभलप भएको हो।
ब्रेकअप भयो।
अब भ्यालेन्टाइन्स पनि एउटा प्रेम प्रतीक हो, प्रेममा गरिएको एउटा चाहिँ नि कन्ट्रिब्युसन, एउटा चाहिँ नि मायाको एउटा चाहिँ नि दुईजनाको बिचको एउटा चाहिँ नि होइन प्रेम दिवसको रूपमा मनाइयो। अब अन्तर्राष्ट्रिय इन्टरनेसनल नै भइसकेको छ त्यो कुराहरू फैलिँदै फैलिँदै गरेको, किन प्रेम गर्ने युवा अवस्थामै हुन्छ प्रायः जसो, बेसी जस्तो एट्र्याक्ट हुनेहरू चिजहरू चाहिँ होइन। त्यही क्रममा मेरो पनि त्यो युवा अवस्थामा भएको छ थियो।
जसरी दाइले यो क्वेसनको आन्सर दिनुभयो, यति लजिकल्ली दिनुभयो होइन, यो क्वेसनको आन्सर सुन्दा त अहिलेसम्म प्रशान्त दाई कहिले डिपली लभमा पर्नु भएकै छैन जस्तो लाग्यो, जुन जस लाइटली
होइन, लाइटली लभ, त्यो लाइट र हेभी भनेको चिजै हुँदैन क्या त्यसमा चाहिँ होइन। अब त्यसको एउटा वेट पनि हुँदैन, कति किलो माया गर्छु भन्ने हुन्छ हुँदैन नि होइन, कति मेजर गर्ने केही सीमा नै छैन।
हुँदैन।
अब माया गर्छु, अट्र्याक्ट हुन्छ, राम्रो लाग्छ भन्दैमा त्यसको बिहेभियर्सले देखिने कुरा हो, त्यसको ह्याबिटले देखिने कुरा हो होइन, त्यसको रेस्पोन्सले देखाउने कुराहरू हो। त्यो ग्रेजुअली बढ्दै पनि जान्छ, कुनै बेला घट्छ पनि त्यो होइन। हामी आफ्नै माया गर्ने वरपरको मान्छेहरूसँग सधैँ हामी खुसी हुन्छौँ र हुँदैनौँ नि। कुनै दिन त्यही मान्छे माया गर्ने मान्छेसँग नै हामी रिसाउँछौँ पनि, गाली पनि गर्छौँ होइन। भन्दाखेरि त्यो मायालाई बचाउनु गाह्रो हो, माया गर्नु सजिलो छ। मायालाई बचाउनु, त्यसलाई कन्टिन्युटी दिनु, त्यसलाई सम्हाल्नु, हुर्काउनु गाह्रो काम चाहिँ त्यहाँ हो होइन र।
हजुर, शुशीलजीले साह्रै ध्यान दिएर सुन्नुभएको छ प्रशान्त दाईको कुरा होइन, मनमा छोयो क्या हो?
होइन एकदमै होइन, अब सुन्नुपर्छ। म त एकदमै धेरै कुराहरू सुन्छु होइन, बोल्नुभन्दा पनि बढी सुन्छु। अनि उहाँको कुरा एकदम राम्रो लाग्यो, सही कुरा भन्नुभयो उहाँले।
तपाईँको चाहिँ माया प्रेम कति वर्षको उमेरमा कहिले परेको थियो, को हुनुहुन्थ्यो त्यो भाग्यमानी?
म कस्तो छु भन्दाखेरि एकजनासँग यहाँ लभ परिहाल्छ मेरो होइन, फेरि 2 घन्टापछि फेरि अर्कोसँग लभ परिहाल्छ। त्यो कस्तो भन्दाखेरि एट्र्याक्सन, मलाई के चिज राम्रो लाग्छ, अब जस्तो मलाई कुनै पनि चिज हुनसक्छ होइन, एउटा क्रिकेट खेल्ने बल हुनसक्छ, एउटा केटी हुनसक्छ, अनि त्यस्तो मायामा चाहिँ त्यस्तो उ चाहिँ भएको छैन अहिलेसम्म।
अहिले जति बुझ्ने हुनुभयो त्यति बेलादेखि अहिलेसम्म कोही केटीले आएर, किनकि तपाईँ त आफै लजालु हुनुहुन्छ होइन, धन्न हस्टेल रिटर्न्समा चाहिँ कसरी लेटर पाउनु भएछ र प्रपोज गर्नुभयो, अहिलेसम्म कोही केटीले आएर रोज दिएर I love you भनेको या अरू कुनै वेले I love you भनेको याद छ?
त्यही हो, होस्टेल रिलिज भएको बेलामा त्यो टाइममा मेसेजमा आयो होइन। त्योभन्दा अगाडि अब कलेज पढ्थेँ, कलेजमा पनि अब कोही कोही मन पर्थ्यो तर आफूले भन्न सकिएन, त्यही हो।
अब पछि उहाँ मनपर्नेलाई पछि भना भए त जे होस् होइन, अलिकति हस्टेल रिटर्न्समा प्रपोज गरेको एक्सपिरियन्सले भन्दा भए त के थाहा आउनुहुन्थ्यो कि,
उहाँले भने जस्तो फेरि यो कुरा, त्यो माया बचाउन एकदमै गाह्रो हुन्छ भने जस्तो, मैले पनि बचाउनै सकिनँ।
बचाउन सक्नु भएन। प्रशान्त दाईलाई सोध्न चाहे होइन, शुशीलजीलाई कस्तो खालको एउटा केटी सुट गर्छ होला, कस्तो खालको केटीले चाहिँ शुशीलजीलाई म्यानेज गर्न सक्नुहुन्छ होला, एभ्रिथिङ कामदेखि लिएर सबै कुरालाई
जस्तो शुशीललाई मनपर्छ त्यस्तै खालको सुट होला जस्तो।
कस्तो मनपर्छ?
मैले अब शुशीलको चोइसमा मैले जस्टिस गर्न गाह्रो हुन्छ, मैले जजमेन्ट गर्नु पनि गाह्रो हुन्छ, किनभने आफ्नो आफ्नो चोइस हो।
यस्तो हेर्दा हुन्छ नि यसको लागि त यस्तो खालको।
मेरो चोइसको फरक हुनसक्छ, शुशीलको फरक हुनसक्छ, सबै व्यक्ति विशेष अनुसारको आफ्नो चोइस फरक फरक हुन्छ। अब यस्तो उस्तो भन्ने होइन होइन, जस्तो उसको नेचर छ त्यही नेचरसँग बुझ्ने खालको व्यक्ति अर्को भइदियो भने त्यो म्याचअप हुने हो, प्याचअप हुने हो होइन। किनभने हामी लभ भनेर माया भनेको चिज पावर हो, एनर्जी हो होइन। त्यो माया भनेको कुनै रङ रूप हुँदैन होइन। हामी त जुन वेले आँखाले देख्ने चिजहरू सबै चाहिँ एट्र्याक्सन मात्रै हो होइन। जब हामी आँखा बन्द गरेर महसुस गर्छौँ नि, त्यतिखेर हामी केही देख्छौँ, केही देख्दैनौँ नि, यो महसुस मात्रै गर्न सक्छौँ नि। त्यो महसुसभित्र आफूलाई कतिको आनन्द आएको छ र आफू कति कम्फर्टेबल फिल गर्छौँ होइन, आफू कतिको खुसी हुन्छौँ भित्रबाट होइन, त्यही नै माया हो जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि जस्तो खालको नेचर, सबैको नेचर फरक फरक हुन्छ नि, सो नेचरसँग नै पनि मिल्नुपर्छ। अनुहार मात्रै राम्रो भएर पनि भएन, एटिट्युड मात्रै राम्रो भएर पनि भएन होइन।
र आफ्नो आफ्नो नेचरसँग र उसको नेचर, दुईजनाको नेचर पनि मिल्नु पऱ्यो, बानी व्यवहारहरू मिल्नु पऱ्यो होइन, एकअर्काको भाइब्स मिल्नु पऱ्यो, सोचाइ मिल्नु पऱ्यो। र मायाको दिपमा जानु धेरै कुराहरू मिलेपछि तब एउटा माया राम्रो तरिकाले चाहिँ दुवै तर्फबाट चाहिँ नि ब्यालेन्स गरेर अगाडि लिएर जान सकिन्छ जस्तो लाग्छ क्या। अरू बाँकी आँखाले देख्ने सबै एट्र्याक्सन मात्रै हो, होइन र?
हो हजुर, यति बेला चाहिँ हामीले के बुझ्नु पर्यो भने अब रणवीर मुभी गर्दै हुनुहुन्छ दुईजना, एकअर्काको मायामा हुनुहुन्छ होइन अहिले चाहिँ?
होइन, हामी रणवीरको मायामा छौँ दुवैजना, किनभने हामी दुवैजना कलाकार हौँ र कलाकारको हिसाबले हामी एउटा राम्रो कलाकारिता देखाउन एउटा प्लेटफर्म हामीले पाएको छौँ जुन रणवीर हो होइन।
हजुर
त्यो रणवीरको प्रति हामी दुवैजना इन लभ छौँ अहिले। हामी फोकस नै अहिले रणवीरतिर छौँ होइन। रणवीरलाई हामी चाहिँ नि 100% टाइम दिइरहेको छौँ अहिले। त्यसले गर्दाखेरि हामी दुवैजनाको माया चाहिँ नि अहिले रणवीरतिर छ।
हजुर, हामी प्रोग्रामको अन्तिम अन्तिममा छौँ। सुशीलजीलाई अब फर्स्ट टाइम हो मैले इन्टरभ्यू गरेको मजाको टिभीमा होइन, अनि हस्टेल रिटर्न्सकै त्यो सुदूरपश्चिमी पारामा होइन, जुन स्वस्तिमालाई भनेको डाइलग थोरै भए पनि भनिदिनु।
त्यो त मैले बिर्सिसकेँ, त्यो त मैले बिर्सिसकेँ अहिले।
क्यारेक्टरमा आउनु पर्दैन, जे याद छ, कुनै याद छ, नत्र अरू मुभीको भए पनि डाइलग भनिदिनु, किनकि त्यो the way of त्यो हुन्छ नि एक्सप्रेसन, तपाईँले दिने एक्सप्रेसनहरू अलिकति रियल लाग्छ होइन, रमाइलो लाग्छ हेर्दाखेरि।
अनि मलाई कस्तो लाग्छ भन्दाखेरि यो जुन एक्सप्रेसन हुन्छ नि, एक्टिङ हुन्छ नि, यो अब अलि भन्न त यत्तिकै भनिदिन्छु मैले होइन,
हो बुझेँ मैले, क्यारेक्टरमा आउन गाह्रो हुन्छ, टाइम लाग्छ होइन।
तर त्योभन्दा पनि अब त्यो जुन चिजमा त्यो मान्छेले सबै फिनिसिङ भएर देख्दाखेरि पनि राम्रो हुन्छ जस्तो लाग्छ। अब मैले अहिले हस्पिटलको डायलग भनिदिएपछि त्यो चिजले चाहिँ त्यो चिज नराम्रो हुन्छ फेरि, किनभने अहिले यस्तो गेटअपमा छु म होइन, यस्तो उसमा छु, अलि मुड पनि डिफ्रेन्ट छ, अनि त्यही भएर चाहिँ म चाहिँ अलिक सक्दैन।
हजुर, त्यसो भए लास्टमा चाहिँ प्रशान्त दाईलाई दुईवटा क्वेसन, सुशीलजीलाई अहिलेसम्म नसोधेको क्वेसन सोधिदिनु पऱ्यो, त्यसपछि सुशीलजीले तपाईँलाई सोध्नुहुन्छ अनि हामी अन्त्य गर्छौँ प्रोग्राम। बुम तपाईँले सम्हाल्नु।
सबसे गाह्रो काम नै क्वेसन सोध्ने हो सुशील होइन। अब हामी रणवीरकै पेरोफेरोमा बसेर नै क्वेसन गरौँला होइन। सुशीललाई जुन अब को आर्टिस्टहरू जुन छ होइन, अहिले काम गर्दाखेरि या वर्कसपसम्ममा र भोलिको दिनमा काम गर्दाखेरि कस्तो कम्फोर्टेबल फिल गरिरहेछौ कि छैनौ, या कस्तो फिल भइरहेछ अहिले दुईजनासँग अहिले काम हुन गइरहेको छ, कस्तो लागिरहेछ?
एकदमै एनर्जी आइरहेछ होइन, दिनदिनै एनर्जी बढिरहेछ र अझै मिहिनेत गर्न बाँकी नै छ। त्यही हो, रमाइलो, एक किसिमको रमाइलो फिल भइरहेछ र वार्म भइरहेछ, एनर्जी पनि आइरहेछ।
अनि दुईजना अहिले हामीसँग चाहिँ नि सुपुष्पा र चाहिँ नि
सुरक्षा,
शुभेच्छा,
शुभेच्छा
शुभेच्छा,
ए
दुईजना छ नि
हजुर,
सुरक्षा, सुरक्षा खड्का,
होइन,
शुभेच्छा, शुभेच्छा,
शुभेच्छा।
शुभेच्छा खड्का र सुपुष्पा।
सुपुष्पाबाट
अहिले वर्कसपमा काम गर्दाखेरि कस्तो रमाइलो भइरहेछ?
रमाइलो भइरहेछ। उहाँले पनि एकदमै मिहिनेत गरिराख्नु भएको छ होइन, किनभने त्यो उहाँको मिहिनेत देखेर नि मलाई पनि एनर्जी आउँछ।
अनि अर्को क्वेसन चाहिँ यो रणवीरलाई लिएर कस्तो एक्सपेक्ट गरेको छौ?
रणवीर राम्रो एक्सपेक्ट गरेको छु। कस्तो भन्दाखेरि मेरो लाइफमा मैले यस्तो फिल्म अहिलेसम्म कहिले गरेको पनि थिएन होइन। मेरो करियरकै एउटा मलाई लाग्छ राम्रो फिल्म हुनसक्छ, मैले राम्रोसँग गरेँ भने, मिहिनेत गरेँ भने। एनर्जी छ फिल्ममा र
तपाईँको हातमा बुम आउँदैछ अब, तपाईँ पत्रकार हुनुपर्नेछ अब।
हस्, म मात्रै गाह्रो।
प्रशान्त दाईलाई तिनवटा क्वेसन।
तपाईँले यो ऐश्वर्य फिल्म गरिसकेपछि जुन रियाक्सन पाउनुभयो होइन, त्यो रियाक्सनले गर्दा तपाईँलाई कस्तो लाग्छ?
अभियसली जुन एउटा अमाउन्ट अफ रेस्पोन्स जुन अडियन्सको आउँछ नि, त्यो बेग्लै किसिमको हुँदो रहेछ। मैले पनि फर्स्ट टाइम फिल गरेको हो। योभन्दा अगाडि त फेसन फिल्डमै थियो र जुन किसिमको माया, जुन किसिमको चाहिँ नि रेस्पेक्ट ऐश्वर्यमा मैले पाएँ, हामी कलाकारहरूलाई चाहिँ नि सबसे चाहिने त्यही हो नि होइन। त्यो पाएपछि चाहिँ नि एउटा चाहिँ कस्तो भन्दा एडिक्सन पनि हुँदो रहेछ क्या, जुन किसिमको। त्यसपछि अनि अझै नयाँ एक दुईवटा काम पाए हुन्थ्यो, अझै काम देखाउनु पाए हुन्थ्यो भन्ने किसिमको चाहिँ त्यो आफ्नो पनि रेस्पोन्सिबिलिटी बढ्दै जाने र जुन किसिमको चाहिँ नि रियाक्सन आइसकेपछि अब धेरैभन्दा धेरै पहिला चाहिँ सोच्थेँ कि मुभी गर्ने त हो नि भन्ने किसिमको हुन्थ्यो, अनि अहिले अडियन्सले के मन पराउँछ त, मलाई कसरी हेर्न चाहन्छ त, त्यो अनुसारको अहिले चाहिँ नि मैले सोच बनाइरहेको छु कि कस्तो खालको प्रशान्त ताम्राकारलाई भोलिको दिनमा राघवको ठाउँमा अरू कस्तो कुन चाहिँ नि क्यारेक्टरमा हेर्न चाहन्छ त, र प्रशान्त ताम्राकारले कुन लेभलसम्म काम गर्नु सक्छ या सक्दैन त, होइन? त्यो पनि कुरा हो नि, किनभने काम त गर्दै गएपछि सिक्दै गएपछि अगाडि गर्दै अगाडि बढ्ने हो होइन। त्यो एउटा रेस्पोन्सिबिलिटी आफै एउटा गाह्रो पनि हुँदो रहेछ, अलिकति चाहिँ नि बर्डन पनि पर्दो रहेछ। ला अब मैले जुन एक्सपेक्ट गरेको अनुसार काम गरी नसक्ने पो हो कि भन्ने किसिमको चाहिँ एउटा गाह्रो पनि हुन्छ। र ओभरअल चाहिँ नि एकदमै राम्रो रमाइलो पनि लागिरहेछ। र I must like thank all the audience and media, जुनले गर्दाखेरि हामी कलाकारहरूलाई मिडियाको थ्रु चाहिँ हामीले चाहिँ नि दर्शकहरू समक्ष पुऱ्याउँछौँ र दर्शकलाई थाहा हुन्छ हाम्रो कामको बारेमा होइन। अहिले धेरै चाहिँ नि भनौँ न न्युज मिडियाहरू छ होइन, डिजिटल मिडियादेखि लिएर डेली न्युज पेपरदेखि लिएर चाहिँ नि नेसनल न्युज च्यानल्सहरूदेखि लिएर सबै मिडियाको थ्रुबाट चाहिँ हामीलाई चाहिँ दर्शकहरू माझ पुर्याउँछ र हाम्रो कुराहरू राख्ने एउटा मौका पाउँछौँ। सो अहिले पनि भइरहेको छ हाम्रो कुराहरू यसरी हामीले जुन फिल्ममा हेर्दा डिफ्रेन्ट वेले हामी प्रेजेन्ट हुन्छौँ र अहिले एकदम फर्मल्ली इन्फर्मल्ली प्रेजेन्ट हुन्छ भने, क्यारेक्टरमा प्रेजेन्ट हुन्छ भने अहिले हामी एकदमै फर्ममा गफ गरेर आएको छौँ, इन्टरभ्यू लिइरहेको छौँ, गेम पनि खेल्यौँ। यो खालको चिजहरू सायद दर्शकहरूले चाहिँ नि हेर्न मन पराउनुहुन्छ, रुचाउनुहुन्छ होइन, उहाँहरूको जुन च्यानलको तर्फबाट चाहिँ नि। So yes please.
म क्वेसन छ अब के सोध्छु भन्दाखेरि जुन यो रणवीर फिल्मको टिम छ, त्यो टिममा काम गर्दा तपाईँलाई कस्तो भइरहेछ र अलिकति केही टिमको बारेमा के
Of course like टिममा मलाई जुन किसिमको हाम्रो ओभरअल डिरेक्टर गोविन्दले जुन किसिमको चाहिँ नि स्टोरी टेलिङ जुन एउटा स्क्रिप्टिङहरू हामीले सुनायौँ, त्यो हेर्दाखेरि इच एन्ड एभ्री क्यारेक्टरलाई नै जस्टिफाई भएको जस्तो लाग्छ होइन। किन भन्दाखेरि जुन जुन क्यारेक्टर्सहरू चाहिँ नि त्यो स्क्रिप्टिङमा चाहिँ हुनुपर्ने छ, जसरी हामीले सुन्यौँ, आँखा चिम्लो गरेर मैले सुन्दाखेरि चाहिँ इच एन्ड एभ्री क्यारेक्टर, त्योभन्दा पनि सबसे इम्पोर्टेन्ट चाहिँ हामीले चाहिँ नि होइन, अब नयाँ जेनेरेसन म पनि पर्छु होइन, एज अ कलाकार होइन, हामीले टिका पहाडी दाई जस्तो मान्छे, अनि त्यहाँ रवि गिरी जस्तो व्यक्तित्व होइन, अब हरिहर शर्मा जस्तो उहाँ जस्तो अब भनौँ न व्यक्तित्व, त्यहाँबाट आएर चाहिँ नि हाम्रो चाहिँ नि नरेश पौडेल उहाँ जस्तो लाइक हुन्छ नि नेपालको चाहिँ नि सिनेमाको इतिहास बोकेको व्यक्तिहरूसँग हामीले काम गर्नु पाउनु हाम्रो लागि ठुलो चाहिँ नि एउटा चाहिँ नि भनौँ न ब्लेसिङ जस्तो लाग्छ क्या। उहाँकोबाट धेरै कुराहरू सिक्ने मौका पनि पाउँछौँ अनि उहाँहरूसँग स्क्रिन सेयर गर्नु भनेको लाइफ टाइममा हामीले फेरि पाउला जस्तो लाग्दैन। सो त्यो वेले पनि म चाहिँ एकदमै एक्साइटेड छु। And working with you Subeksha, Supushpa and like our director होइन, मलाई धेरै एक्सपेक्टेसन पनि छ हामीलाई कसरी काम गराउनुहुन्छ उहाँले होइन। सो म एकदमै रेडी छु त्यसको लागि। सो हामीले वर्कसपमा पनि हामीले काम गऱ्यौँ, हामी एक्साइटेड पनि छौँ। सो होल टिम एउटा फ्यामिली छ, जुन प्रड्युसर्सहरू हुनुहुन्छ, सिनेमाटोग्राफर्सहरू हुनुहुन्छ, डिजाइनर्स हुनुहुन्छ, मेकअप आर्टिस्ट हुनुहुन्छ। सो अहिलेसम्मको जति पनि टिमसँग हामीले नजिकबाट हेऱ्यौँ, एकदमै राम्रो टिम बनेको छ। मैले त्यही अघि पनि भने, हामी एउटा रणवीरको लागि तयारीमा छौँ, सबैजना मिलेर हामी रणवीर बनाउने कोसिसमा छौँ र टिम एकदम राम्रो बनेको छ र त्यही हिसाबमा चाहिँ नि रणवीर पनि पक्कै पनि हामीले राम्रो बनाउँछौँ होइन त।
लास्ट क्वेसन सुदूरपश्चिमको ल्याङ्ग्वेजमा।
म सबै नेवारीमा दिन्छु नि फेरि।
हुन्छ
चाइनिज भाषामा दिउँ क्या,
हुन्छ, चाइनिजमा।
जिब्रिसमा बोलौँ क्या एकचोटि रमाइलो हुन्छ।
त्यो चाहिँ मलाई थाहा छैन फेरि, I don't know कसरी बोल्ने हो,
जिब्रिसमा बोल्छु होइन, तपाईँले पनि एन्सर जिब्रिसमै दिनु।
कसरी सुनौँ पहिला। खाइसिस सबै खाइसिस। यो चाहिँ भनेको के हो, भन्नु खोजेको चाहिँ के हो?
मतलब यो जिब्रिस एउटा यस्तो वर्ड, यो ल्याङ्ग्वेज होइन जुन चाहिँ एक्टिभिटिज भइरहेको हुन्छ होइन, क्वेसन सोधिरहेको हुन्छ, एन्सर पनि त्यस्तै ल्याङ्ग्वेजमा दिएर चाहिँ मान्छेलाई बुझाउनु पर्छ।
ए मैले एन्सर दिएँ नि होइन, बस।
दिनुभयो पुग्यो नि।
नेवारी भाषा त्यसो होइन, सुदूरपश्चिमको त चाहिन्छ नि हामीलाई, त्यो टोन त सुदूरपश्चिमको एकचोटि त सुन्नु नै छ।
अब बाँकी रणवीरमा
के खाएर आउनुभयो, के गर्नुभयो, जेसो त्यो पनि भयो।
क्या क्या दला छ
बसिरहेछ।
पुगिहाल्यो नि।
नेवारीमा सोध्ने भए सोध्नु है।
होइन, ठिकै छ, होइन त्यो पनि आउँछ, टाइममा आउँछ डेफिनेटली है।
चान्स, लास्ट चान्स
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।